OSR Digital, entertaining the nation.
सञ्जीवनी। ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै, सोच लक्ष्य थरी थरी।
निराशाले मर्छन् मान्छे घरि घरि।
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी, सञ्जीवनी, ओ सञ्जीवनी।
सञ्जीवनी।
के हो ज्यास्मिन, खालि शङ्का गरे जस्तो गर्छस्, मेसेज पनि त्यस्तै त्यस्तै आउँछ।
माइन्ड नगर ल पप्पु, मलाई कोही बेला शङ्का लाग्छ त्यसैले।
म माथि शङ्का लाग्छ तँलाई? किन नि?
त कहिल्यै टाइममा क्लास आउँदैनस्, अनि फेरि मसँग नि पैसा मागिरहन्छस्, त्यसैले कतै अर्की गर्लफ्रेन्ड बनाइस् कि भनेर शङ्का गरेको।
मैले त मेरो कुरा थाहा पाएँ कि भनेर डराएको यार।
हेलो,
म त तिम्रो मम्मी आउनुभयो भनेर पो तर्सेको त। तिमीले धेरैचोटि मलाई बचायो है, thank you है।
के को thank you भनिरहेको नि, टाढाको मान्छे जस्तो।
कि त नेताको आफ्नो मान्छे हुनु पर्यो, भान्जा भान्जी साला साली हुनु पर्यो, कि त नेताको चलाक कार्यकर्ता हुनु पर्यो, नत्र भने त जागिर पाइने आशै मार्दै हुन्छ यार।
अब के गर्ने त साथी हो, काठमाडौँ जागिर पाइएला भनेर आइयो, यहाँ त टिक्नै गाह्रो हुँदो रहेछ।
भोलिसम्ममा भाडा दिनस् भने एक दिन पनि कुर्न सक्दिनँ म।
मम्मी, एक दिनमा कसरी तिर्छ बिचराले, 2-4 दिन पर्खिनुहोस् न।
तँलाई जहिले पनि आउँछस् बिचमा बिचरा बिचरा भन्छ, जहिले पनि बिचरा भन्छ। यसको रिस त
पप्पु मलाई भेट्न।
म अहिले अलि बाहिर छु।
एकदम अर्जेन्ट छ कि?
किन भन्न?
प्लिज जसरी भए पनि आजै भेट है ल।
Okay okay.
मैले हजुरको नम्बर नपाएर अङ्कल, नत्र म हजुरलाई फोन गर्नेवाला थिएँ, पप्पु किन कलेज आएन भनेर। खास पप्पु कहाँ जान्छ भनेर गएको अङ्कल?
हुन्छ बाबु, म तिमीलाई फेरि पछि कल गर्छु नि है।
हस्।
कतै कमलकोमा पो गयो कि?
हेलो।
हेलो, को कमल होइन? बाबु, म पप्पुको डेडी बोलेको।
हजुर अङ्कल नमस्कार।
पप्पु तिम्रोमा आएको छ भने?
पप्पु त यहाँ आएको छैन अङ्कल, म अहिले फेरि आफू बाहिर छु।
हुन्छ बाबु, म तिमीलाई फेरि पछि कल गर्छु।
ए हस् अङ्कल हस्।
हेलो, उद्धव होइन? कि पप्पु त्यहाँ आछ?
गयो होला। घरमा हुँदा पनि टेन्सन, नहुँदा झन् बढी टेन्सन, टेन्सनै टेन्सन।
दादा।
के भयो जेनी, भन न।
खै म कसरी भनौँ?
भन न जेनी, दादासँग कुरा गर्न पनि अप्ठ्यारो मान्नुपर्छ। भन न, के भयो?
दादा, कुरै यस्तो छ, मैले त थाहा पाउँदा झन्डै बेहोस भएकी थिएँ।
तिमी कसको कुरा गर्दैछौ, स्पष्ट भन न, के हो?
दादा, आजकल त्यो जस्मिन त्यो पप्पुसँग निकै क्लोज छ, डेटिङ चलिरहेको छ तिनीहरू दुईजनाको।
What?
त्यति मात्रै कहाँ हो र दादा, जस्मिनले पप्पुको पेट बोकिछ। She is pregnant.
Oh God, यो समाजको अगाडि मैले कसरी मेरो मुख देखाउँ? कसरी देखाउँ मैले? कसरी देखाउँ मैले?
दादा, दादा, के गर्नुभएको?
कसरी देखाउँ मैले?
यस्तो नगर्नुहोस् न।
के गर्नुभयो?
दादा, दादा, दादा,
कसरी देखाउँ मैले?
रोक्नुहोस् आफूलाई, रोक्नु, के गर्नु?
सुन्नु न, के गर्नुभएको यस्तो? त्यस्तो नगर्नुहोस् न।
मेरो मुख कसरी देखाउँ मैले?
सम्हाल्नुहोस् आफूलाई,
कसरी देखाउँ मैले?
सम्हाल्नुहोस् आफूलाई।
दादा।
पप्पु, मलाई भेट्न।
म अहिले अलि बाहिर छु।
एकदम अर्जेन्ट छ के।
किन भन्न?
प्लिज जसरी भए पनि आजै भेट है ल।
Okay okay.
Oh my God, यो के भयो? अब जस्मिनले कुनै पनि हालतमा बिहे गरौँ भन्छे, तर मेरो हालत यस्तो छ, जसको खाने बस्ने सामान्य कुराको समेत कुनै ठेगान छैन, त्यसले अहिले बिहे कसरी गर्न सक्छ? नो, म अहिले बिहे गर्दिनँ। म बर्बाद हुन चाहन्न। भयभरको टेन्सन बोक्नुभन्दा मैले जस्मिनलाई नभेटेकै बेस। उसले मलाई भेटिन भने आफै आफै एबोर्सन गर्छे, भेटी भने त स्योर बिहे गरौँ भनेर जिद्दी गर्छे। त्यसैले म जस्मिनबाट टाढा भएकै राम्रो।
पहिले जस्मिन नानीलाई त्यति फ्रिडम नदिउँ भन्ने हजुरले नै मान्नु।
बलिरहेको आगोमा तिमीले घिउ थप्दैछौ। यो भने त्यो भने, यसो गरिस् यसो गरेनस्, त्यो भन्ने समय हो।
रहेको आगोमा तिमीले घिउ थप्दैछौ। यो भने त्यो भने, यसो गरिस् यसो गरेनस्, त्यो भन्ने समय हो। कसलाई रहर हुन्छ आफ्नो बहिनी बिग्रोस् भनेर? कसलाई रहर हुन्छ आफ्नो बहिनी बिग्रेर आफ्नो इज्जतमा दाग लागोस् भनेर? त्यो उमेरमा आफूले कति दुःख गर्नु पर्थ्यो, मिठो खाना राम्रो लाग्न दसैँ कुर्नु पर्थ्यो, घुम्न, साथीभाइहरूसँग रमाइलो गर्न, मस्ती गर्न तिहार नै कुर्नु पर्थ्यो। जहिले पनि अभावमा बाँचेको मान्छेलाई आफ्ना छोराछोरी भाइ बहिनीलाई राम्रोसँग हुर्काउँ, बढाउँ, पढाउँ भन्ने सपना हुन्छ। त्यही सपना पुरा गर्न पाउँछु कि भनेर म दङ्ग थिएँ, तर मेरो सपनामा तुषारपात लागेको। म के गरौँ गङ्गा, म के गरौँ?
सरी हजुर, मैले जानी नजानी हजुरको चित्त दुखाएँ। हजुरले दिनुभएको माया र स्वतन्त्रतालाई जस्मिन नानीले बुझ्न सक्नु भएन। अब हामीले मात्र चिन्ता गरेर के गर्नु?
हामीले के नै गर्न सक्छौँ र गङ्गा? तिमीलाई थाहा छ, समय र मान्छेको इज्जत गएपछि त्यो फर्केर आउँदैन। अब हामी बेइज्जत भएर बाँच्नुको के नै विकल्प छ?
होइन हजुर, हजुर जस्तो मान्छेले हार खाएको सुहाउँदैन। अब केही उपाय निकाल्नुपर्छ हजुर।
म प्रेग्नेन्ट छु भन्ने थाहा पाएपछि पप्पुले हाम्रो प्रब्लम सल्भ गर्ला भन्ठाने कि त पप्पु यो खबर सुन्न साथ फरार भयो। अब म यो अनुहार लिएर कहाँ जाउँ? म अब कसैको अगाडि मुख देखाउन लायकै रहिनँ। अब म बाँचेर केही काम छैन। सरी दादा, म यहीँबाट हाम फालेर मर्छु।
जस्मिन नानीले त्यो पप्पु भन्ने फटाहासँग
अरूलाई दोष दिएर केही हुँदैन गङ्गा। जस्मिनको आफ्नो प्रब्लम थियो भने त हामीसँग सेयर गर्न सक्थे, पुलिस केस गर्न सक्थे। आत्महत्या समस्याको समाधान होइन गङ्गा। जस्मिनले आत्महत्या गर्यो, पप्पुले हत्या गरेको त होइन नि। उसलाई केही प्रब्लम थियो भने त हामीसँग सेयर गर्न सक्थे। हामीसँग सेयर नगरिकन किन उसले आत्महत्या गर्यो?
जस्मिन नानीले हतारमा आवेशमा आएर यो मिस्टेक गर्नुभयो।
भगवान्लाई पनि मेरो खुसीमाथि आँखा लागेको छ। खाउँ खाउँ र लाउँ लाउँ भने त्यो उमेरमा चटक्कै चुडा फ्याँक्यो। खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमा मेरी बहिनीलाई मार्नुभन्दा बरु भगवान्ले मलाई मारेको भए हुन्थ्यो, किनकि उसले भन्दा धेरै जिन्दगी मैले बाँचेको थिएँ।
त्यसो नभन्नुहोस् हजुर, आफूलाई सम्हाल्नुहोस्।
कसरी सम्हालौँ गङ्गा, कसरी सम्हालौँ? एउटा फुल्न लागेकी कोपिला थिए मेरी बहिनी, भगवान्ले चटक्कै चुडा फ्याँक्यो। मैले त्यही भनेर सम्हालौँ।
भगवान्को लीलालाई कसले रोक्न सक्छ र हजुर? आखिर यस्तो हुनु नै रहेछ। जस्मिन नानीले त्यो पप्पु भन्ने फटाहासँग
अरूलाई दोष दिएर केही हुँदैन गङ्गा। जस्मिनको आफ्नो प्रब्लम थियो भने त हामीसँग सेयर गर्न सक्थे, पुलिस केस गर्न सक्थे। आत्महत्या समस्याको समाधान होइन गङ्गा। जस्मिनले आत्महत्या गर्यो, पप्पुले हत्या गरेको त होइन नि। उसलाई केही प्रब्लम थियो भने त हामीसँग सेयर गर्न सक्थे। हामीसँग सेयर नगरिकन किन उसले आत्महत्या गर्यो?
जस्मिन नानीले हतारमा आवेशमा आएर यो मिस्टेक गर्नुभयो। सायद उहाँलाई लाग्यो होला हामीले यो कुरा थाहा पाएपछि उहाँलाई घृणा गर्छौँ। त्यसैले उहाँले हाम्रो अगाडि यो कुरा नै नखोले। तर के गर्नु हजुर, मान्छेको मृत्युलाई कसैले फर्काउन सक्दैन। अब हामीले आफूलाई सम्हाल्नुको बाहेक अरू कुनै विकल्प छैन। मैले यो खबर पाएदेखि जेनी नानीले देखेकै छैन। कहाँ जानुभयो होला नानी? नानी नरुनुहोस् नानी, तपाईँको दिदीको भाग्यमा यस्तै लेखेको रहेछ त के गर्नु?
भाउजू, जसमिन मेरो दिदी मात्रै थिएनन्, हरेक सुख दुःखको कुराहरू सेयर गर्ने बेस्ट फ्रेन्ड पनि थिए। म उसँग बिताएको हरेक पल पल कसरी बिर्सु भाउजू, कसरी बिर्सु?
नबिर्सिएर के गर्नु नानी? नबिर्सिएर आफूलाई कमजोर बनाउनु मात्र हो। मर्नेहरू त मरेर गइहाल्छ, बाँच्नेले चिन्तामा डुबेर यसरी आफूलाई जिउँदै मार्नु त भएन नि नानी। नरुनुहोस् नानी, आफूलाई सम्हाल्नुहोस्, नरुनु। अब आर्यघाट जानुपर्छ। अघि पुलिसको फोन आइसक्यो, पोस्टमार्टम भइसक्यो, सब लिन आउनुहोस् भनेछ।
बिचरी त्यस्ती राम्री भर्खरकी केटी, त्यसको घरमा झन् कति शोकाकुल होला है।
हो नि मम्मी, कति दिन भइसक्यो जेनी पनि कलेज आएकी छैन। भोलि त जसरी नै आऊ है भनेको छु।
कति टेन्सन होला बिचारीलाई। सँगै कलेज गएको सम्झिदियो अनि दिदी मरेको यादले उसलाई पनि त कलेज जानै मन लाग्दैन होला।
यति लाउँ लाउँ खाउँ खाउँ उमेरकी युवती मर्नुभन्दा बरु म चाहिँ मर्न पाएको भए हुन्थ्यो। भगवानले पनि किन जीवित राखेको होला यो जिउँदो लासलाई?
चुप लाग्नुहोस्, मैले भनिदिएको छु है हजुरलाई, यस्तो अशुभ अशुभ कुरा कहिले पनि नबोल्नुहोस्।
हो त नि सावित्री, मर्न रहर भएको मान्छेलाई यसरी बाँच्नु पर्ने, बाँच्ने रहर भएको मान्छेलाई मर्नु पर्ने। ईश्वरको लीला पनि बडो विचित्रको छ।
मान्छे जन्मेको छैटौँ दिनमा उसले आफ्नो भाग्यमा लेखेर ल्याएको हुन्छ उसले जिन्दगीमा कति बाँच्ने अनि के के गर्ने भनेर।
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी,
निराशाले मर्छन् मान्छे घरि घरि,
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी।